नेपालको राजनीतिमा एउटा ठूलो तरङ्ग आएको छ। देशको एक प्रमुख राजनीतिक दल नेपाली कांग्रेसभित्र एउटा नाटकीय विभाजन भएको छ। आखिर यो कसरी भयो र अब के हुन्छ? आउनुहोस्, आज हामी यसलाई अलिक गहिराईमा गएर केलाउँ।
ल, सुरु गरौँ त्यो मुख्य घटनाबाट जसले यो सबै विभाजनको सुरुवात गर्यो। यो कुनै सामान्य राजनीतिक मतभेद मात्रै थिएन है। यो त एउटा यस्तो निर्णय थियो जसले पार्टीलाई सिधै दुई टुक्रामा बाँडिदियो र दशकौंदेखिको विरासतलाई नै दाउमा लगाइदियो।
हो, भयो पनि त्यस्तै। अन्ततः नेपाली कांग्रेस औपचारिक रूपमै विभाजित भयो। यो एउटा वाक्यले लामो समयदेखि चलिरहेको आन्तरिक कलहको अन्त्य र एउटा अनिश्चित भविष्यको सुरुवातलाई देखाउँछ। यो केवल एउटा समाचार मात्र थिएन, यो त नेपाली राजनीतिको एउटा अध्यायको नै अन्त्य थियो।
अब हेर्नुहोस्, हरेक ठूलो राजनीतिक विभाजनको पछाडि एउटा यस्तो मोड आउँछ जहाँबाट फर्किने बाटो लगभग बन्द हुन्छ। त्यसो भए त्यो कुन कारवाही थियो जसले नेपाली कांग्रेसभित्रको त्यो दरारलाई औपचारिक विभाजनमै परिणत गरिदियो? अब हामी त्यही निर्णायक कारवाहीलाई हेरौँ।
यो विभाजनको सुरुवात भयो संस्थापन पक्षको एउटा बैठकबाट र उनीहरूको निशानामा थिए पार्टीभित्रकै शक्तिशाली मानिने विपक्षी गुटका केही प्रमुख नेताहरू। यही कदमले आन्तरिक शक्ति सङ्घर्षलाई विस्फोटको तहसम्म पुर्याइदियो।
र कारवाही पनि कुनै सामान्य थिएन। पार्टीका तीनजना शीर्षस्थ अधिकारीहरूलाई साधारण सदस्यताबाट सिधै 5 वर्षका लागि निलम्बन गरियो। राजनीतिमा यो त एक किसिमको राजनीतिक मृत्युदण्ड जस्तै हो, होइन र? यसले एउटा स्पष्ट सन्देश दियो, अब मेलमिलापको बाटो बन्द भइसक्यो।
यस्तो कठोर कदम आखिर किन चालियो त? अब हामी यो विभाजनको किन खोज्ने प्रयास गर्नेछौँ। के यो केवल केही नेताहरूको शक्ति सङ्घर्ष मात्र थियो वा यसका जराहरू पार्टीको संरचनाभित्र अझ गहिरोमा थिए?
हो, अहिले सबैको मनमा यही प्रश्न छ, आखिर किन विभाजन भयो कांग्रेस? यो प्रश्नको उत्तरले केवल पार्टीको आन्तरिक कथा मात्रै बताउँदैन, यसले नेपालको भावी राजनीतिको दिशा कता जान्छ भन्ने पनि संकेत गर्न सक्छ।
अब हेर्नुहोस्, यसको कुनै सजिलो जवाफ छैन। यो विभाजन कुनै एउटा घटनाको परिणाम थिएन, बरु यो त पार्टीभित्र लामो समयदेखि चलिरहेको शक्ति सङ्घर्ष, विचारको मतभेद र व्यक्तिगत टकरावको एक मुष्ट परिणाम थियो। यसको जड बुझ्न हामीले हालैका राजनैतिक द्वन्द्वहरूलाई निहाल्नै पर्छ।
तर के यो कथा केवल पार्टीभित्रको आन्तरिक विवादमा मात्र सीमित छ त? अब हामी एउटा अझ संवेदनशील र जटिल प्रश्नतर्फ अघि बढ्छौं। के यो विभाजनमा बाह्य शक्तिको पनि कुनै भूमिका थियो होला?
यहाँनेर कथाले एउटा नयाँ मोड लिन्छ। प्रश्न उठ्छ, के यो विशुद्ध घरेलु राजनीतिको उपज हो वा यसमा कुनै देशी विदेशी शक्तिको पनि हात छ? यो प्रश्नले सम्पूर्ण घटनालाई अर्कै कोणबाट हेर्न बाध्य बनाउँछ र यसको आयामलाई अझ फराकिलो बनाइदिन्छ।
यो प्रश्न अनुत्तरित रहनुले नै नेपाली राजनीतिमा बाह्य हस्तक्षेपको आशंकालाई जीवित राख्छ। अब सत्य के हो, त्यो त थप अनुसन्धानको विषय हो, तर यो शङ्काले मात्र पनि राजनीतिक वातावरणलाई थप जटिल र अविश्वासपूर्ण बनाउँछ।
र अब विभाजनपछि सायद सबैभन्दा ठूलो लडाईँ सुरु हुन्छ, त्यो हो मान्यताको लडाईँ। अबको हाम्रो अन्तिम खण्डमा हामी यही प्रश्नमा केन्द्रित हुनेछौँ। अब आधिकारिक नेपाली कांग्रेस को हो र यसको विरासत कसले अगाडि बढाउँछ?
अहिले मैदानमा दुईवटा गुट छन्, तर नाम र झण्डा एउटै छ। दुवैले आफूलाई सक्कली नेपाली कांग्रेस भनेर दाबी गर्छन्, तर कानूनी र राजनीतिक रूपमा मान्यता त एउटाले मात्र पाउनेछ। अबको सबैभन्दा ठूलो र निर्णायक सङ्घर्ष यही हो।
र अन्त्यमा प्रश्न यहीँ आएर अड्किन्छ, कंग्रेसको त्यो ऐतिहासिक विरासत अब कुन पक्षले बोक्नेछ? यसको निर्णय कानूनी प्रक्रियाले मात्र होइन, जनताको विश्वासले पनि गर्नेछ। यो लडाईँले केवल एउटा पार्टीको भविष्य मात्र होइन, नेपालको लोकतान्त्रिक राजनीतिको आगामी बाटो पनि तय गर्नेछ। हेरौँ यो कथाको अर्को अध्यायमा के हुन्छ।